ल हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको नयाँ भ्लगमा। सो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै भन्नुपर्छ होइन। अनि आज चाहिँ कहाँ जाँदैछु भने आज असार 15 स्पेसली दही चिउरा खाने दिन। सबैलाई असार 15 को धेरै धेरै शुभकामना, ह्याप्पी असार 15। अनि त्यसकै उपलक्ष्यमा म चाहिँ अहिले पारिपट्टि एउटा गाउँमा एउटा बाको घरमा चाहिँ दही लिन जाँदैछु। पछाडि दाई हुनुहुन्छ, दाई र म चाहिँ टक्कसँगले दही लिन जाँदैछौँ। अब दही लिएर आएर चाहिँ मजाले आज असार 15मा दही चिउरा खाने हाम्रो प्लान छ। सो त्यही प्लान पुरा गर्नलाई चाहिँ हामी जाँदैछौँ। बाटो यस्तो छ, रफ्तार हानिरहेको छौँ उकालो। सो अहिले भनेको चाहिँ बिहानको 7, 8, 9 बज्न आँट्यो होला। तपाईँहरूलाई त अघि बिहानै हँसिसक्नुभयो होला, मतलब खाइसक्नुभयो होला। हामी चाहिँ भर्खर लिन जाँदैछौँ। त्यही त हो नि गाइज होइन, यस्तै हो गाउँठाउँमा अब छिमेकी वतिर परतिर यसो खोजेर खाने त हो गाउँघरमा यसो मिलेर। यस्तो छ बाटो चाहिँ होइन। 10 मिनट चाहिँ माथि निकालिदिउँ भनेर सोचौँ मैले। दाइलाई पछाडि राखिदिएको छु, दाइ पछाडि बस्नु भएको छ। 10 मिनट चाहिँ म माथि निकालिदिने मेरो प्लान हो। हेरौँ साथीहरू कतिखेर पुगिन्छ माथि होइन। 10 मिनटमा पुगिन्छ कि पुगिँदैन हेरौँ है त। बाटो भने एकदमै अप्ठ्यारो छ, यस्तो अफरोडिङ ढुङ्गै ढुङ्गा छ। यो ढुङ्गा त पन्साइदिनु नि, मलाई सजिलो हुन्थ्यो ढुङ्गाले। यो नसोध माया कति छ यो मेरो हृदयभित्र, आउँछौ कि फेरि फर्केर, मिलनका ती दिन गनेर, फेरि बिछौनामा कोल्टे फेर्छु, जब साँझ पर्छ अनि ढल्दै जान्छ रात, तिम्रै यादले सताइरहन्छ, जब जुन ढल्कन्छ अन्धकार, झझल्कोले सताइरहन्छ, बिर्स्यौ कि कतै मायालु, भुल्यौ कि चोखो माया, त्यही पीडा बनी पल पल झस्काइरहन्छ। ल अहिले चाहिँ हामी यस ठाउँमा आइसक्यौँ गाइज। चाहिँ पहिरो लडेर यहाँनिर बिजोग बनाएको रहेछ ढुङ्गा। ए टेरी है, जहाँबाट पनि कुदाउनु हुन्छ कुद्दै कुद्दैन भाइ, जति कुदाउनु खोज्छु कुद्दै कुद्दैन यार। आज चाहिँ हामीसँग छ 150 पल्सर, यो अफरोडको चाहिँ किङै हो यो बाइक चाहिँ है। सो अनि आज चाहिँ मैले चाहिँ टक्कसँगले यहाँनिर के अरे माइक लाएर चाहिँ रेकर्ड गरिरहेको छु होइन। माइक लाएर चाहिँ बोलिरहेको छु, कस्तो आवाज आइरहेछ जे होस् बाबालाई सुनिरह होला। पहिलोचोटि यस्तो माइक लाएर चाहिँ म यो भ्लगमा बोलिरहेको छु। ए अनि आज कहाँ जाँदैछौँ भनेर तपाईँहरूलाई त भन्ने विषय चाहिँ आज हामी जाँदैछौँ, त्यो ठाउँको नाम चाहिँ डुम्रे भन्छ। जस्ट हामी पारिपट्टिदेखि वारी आउनुपर्छ डुम्रे भन्ने ठाउँमा आउनलाई चाहिँ। सो अब भनेको चाहिँ हामी चाहिँ आइपुग्न लाग्यौँ, आधी बाटोतिर छौँ होला। अब हामी चाहिँ बाटो हेरौँ न गाइज, बाटो हेरौँ न के बनाएको क्या जामा लाउनेहरूले। बनाउनु त खोजिरहेछन् बाटो, तर खै कस्तो बनाएको बनाएको क्या, म त यो त के हो के हो जस्तो लागिरहेछ। असारको 15 दही चिउरा खाने साउन 15 देखि कस्तो ठाउँमा दिल बसो पर्नु पर्यो कि आहो लरीबरी आहो लरीबरी। आमा त्यहाँदेखि पनि 10 मिनट लागेको हामीलाई, 10 मिनट। ल गाइज अहिले भने चाहिँ हामी चाहिँ सामान लिएर पनि फर्किसक्यौँ चट्ट लाएर है। आउँदा 10 मिनट लाग्यो, जाँदा कति मिनट लाग्छ है त्यसलाई?
खोलाबाट
अँ खोलाबाटै 10 मिनट लाग्यो र म
एकछिन होला जस्तो लाग्छ मलाई।
हतार छ कि ठिकै छ भन्नु।
ठिकै छ।
बाटो खतरा छ फेरि आमा। यो अनि आधी खनेको छ आधी खनेकै छैन, यो के गरे यस्तो?
त्यो उनीहरूको खनेरै त बाटो चाहिँ पुरियो कि त्यो मेटिदिएको छ।
ल अहिले भने चाहिँ हामी चाहिँ तल झरिसक्यौँ खोला छेउमा। अब लगभग लगभग आइपुग्न लाग्यौँ हामी। तल देख्न सक्नुहुन्छ पारी दामी हौचु डाँडा कस्तो दामी देखिरहेछ कुहिरोले। हामी आएको भने चाहिँ ऊ पारी देखिन्छ अरे त्यो डाँडाबाट आएको। सही हो। ल अब चाहिँ हामी लगभग लगभग झरिसक्यौँ खोलामा। ल है गाइस, पानी आयो पानी आयो। असारको 15 दही चिउरा खाने दिनमा पानी पऱ्यो यसरी। एकैछिनमा डेन्जर भयो त्यत्रो पानी आयो यार। सो फाइनली हामी चाहिँ पारीदेखि भर्खर भर्खर आइपुगेको थियौँ। ऊ लिएर हाम्रो सामान लिएर दही लिनु गएको थियौँ पारी। अनि ट्याक्क आइपुग्दाखेरि पानी फेरि यसरी परिदियो क्या। ल रङ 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 पानी आइदियो एकैछिनमा।